फ्रान्सको पेरिसमा जारी विश्वकपको समूह बी अन्तर्गत भएको प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा आफ्नो नाम लेखाउन सफल भएको हो। विश्वका चर्चित र बलिया टोलीहरू समावेश 16 टोली बीचको समूह बीको भिडन्त निकै प्रतिस्पर्धात्मक बनेको थियो। कुल 12 म्याचको समाप्तिपछि होरा स्पोर्ट्सले 98 अङ्क जोड्दै तालिकाको चौथो स्थान हासिल गर्यो र ग्रान्ड फाइनलका लागि सिधै छनौट भयो। यस समूहमा इन्डोनेसियाको टिम भिटालिटी 148 अङ्कका साथ पहिलो, टर्कीको आइडिए स्पोर्ट्स 108 अङ्कसहित दोस्रो र भारतको गडलाइक स्पोर्ट 105 अङ्कका साथ तेस्रो स्थानमा रहे। होरा स्पोर्ट्सले पूर्व विश्व च्याम्पियन टर्कीको S2G स्पोर्ट्स र थाइल्यान्डको ई एरिना जस्ता टोलीहरूलाई पछि पार्दै आफूलाई चौथो स्थानमा उभ्याएको हो। होरा स्पोर्ट्सको यो सफलतामा टोलीका पाँचैजना खेलाडीको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। टोलीमा सुरज लामा नोफियर, आकाश सोताङ राई स्काई होर, शीतल राई स्लिपी होर र प्रवेश गुरुङ हैट दामी रहेका छन्। यी खेलाडीहरूले समूह चरणको खेलमा देखाएको उत्कृष्ट प्रदर्शनले नै टोलीलाई कठिन समूहबाट पनि सिधै ग्रान्ड फाइनलको यात्रा तय गराएको हो। अब होरा स्पोर्ट्सको अन्तिम र मुख्य परीक्षा पेरिसमा फाइनलको मञ्चमा हुनेछ। ग्रान्ड फाइनलका खेलहरू अगस्त 14 देखि 16 सम्म पेरिस स्थित पेरिस एक्सपो पोर्ट the भर्सियामा आयोजना हुने तालिका रहेको छ। प्रतियोगिताको पुरस्कार राशि पनि निकै आकर्षक छ। कुल 30,25,000 अमेरिकी डलरको पुरस्कार रहेको यस विश्वकपमा च्याम्पियन बन्ने टोलीले 5 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गर्नेछ। फाइनल पुगेको होरा स्पोर्ट्सले अहिलेकै अवस्थामा घर फर्किए पनि करिब 90 लाख नेपाली रुपियाँ बराबरको रकम जितिसकेको छ। नेपाली स्पोर्ट्स प्रेमीहरूको आशा बोकेको होरा स्पोर्ट्स अब विश्व च्याम्पियन बन्ने लक्ष्यका साथ फाइनलमा उत्रिने तयारीमा जुटेको छ। पेरिसको यो फाइनल नेपाली खेलकुदको लागि पनि एउटा विशेष अवसर हुनेछ, जहाँ नेपाली खेलाडीहरूले विश्वभरका उत्कृष्ट टोलीहरूसँग प्रतिस्पर्धा गर्दै नेपालको झन्डा फहर्याउने प्रयास गर्नेछन्। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।